फिल्म खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ।
अब भन्न त अब के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु।
एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाऊँ, दाइ यस्तो गरौँ, दाइ यस्तो गरौँ, जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म। र म मात्रै होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अन्सु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाइसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माइली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले, टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.
सबैलाई नमस्ते। अब बोल्नुपर्ने कुरा सबै प्रियंकाजीले बोलिहाल्नुभयो। एउटा नयाँ कुरा के दिउँ भनेर चाहिँ नि यो सिनेमा सोच बनाएँ मैले र मलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु यो रुना इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई, किनकि उहाँले मलाई यो मुभी बनाउनमा सहकार्य गर्छु भनेको भएर मलाई चाहिँ यो मुभी बनाउने आँट आएर मैले बनाउन खोजेको हो। र यसको अब कथाको कुरा गर्ने हो भने मेरो सोचलाई कसरी परिमार्जन गरेर चाहिँ राम्रो सिनेमा बनाउँछु भनेर चाहिँ मलाई बनाउनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ मलाई प्रियंकाजी र मेरो अल टिम कलाकारहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। साथै यो चलचित्रका ड्रेस डिजाइनर हाम्रो दिदीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र त्यसै गरी सबै कलाकारहरूले मलाई सहयोग गरिरहनु भएको छ र अब पनि सहयोग गर्छ भन्ने म अपेक्षा राखेको छु। अब चलचित्रको बारे त प्रियंकाजीले भनिसक्नुभयो, के कुरा गरौँ, चलचित्र बनिसकेपछि हेरेपछि त्यसको प्रतिक्रिया तपाईँहरूबाट लिन चाहन्छु। म बोल्नुभन्दा काम गरौँ, अहिलेको अब काम नगर्ने किन बोल्ने, त्यस कारणले काम गरौँ, त्यसपछि मात्र बोलौँ। Thank you.
उपस्थित सबैजनालाई नमस्कार भन्न चाहेँ। एकदमै राम्रो साइतको दिन हो जस्तो लागिरहेछ मलाई। साउनको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई। र केही कुराकानी गर्न चाहेँ। पहिला सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ। र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई, स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाइको कथा हो। रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। बाबुदाई सँग फिल्म फ्लोरमा जानुभन्दा अगाडि
धेरै धेरै धन्यवाद। र नारी प्रधान मुभी बन्न लागेको छ यो। यो टिममा चाहिँ जोडिएर काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। Thank you so much.
Thank you so much everyone, thanks for coming by. अब भन्न त अब के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु। अनि thank you so much all the media होइन, सबजना मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै ब्लेस्ड फिल हुन्छ। अनि एकदमै राम्रो मुभी बन्दैछ, राम्रो कन्सेप्टमा होइन। अनि thank you बाबु सर, अनि सबैजना टिममा जोडिनु भएको सबैजनालाई thank you so much. अनि बेस्ट विसेस टु अस भन्न चाहन्छु। Thank you.
मलाई यो फिल्म खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ। सबैले हेरेर माया गरिदिनु होला। Thank you.
28वटा क्यामेरा र 28वटा क्यामेराको मालिकहरूलाई पनि नमस्कार। अघिदेखि के गरौँ भने म क्यामेरा गरेर बसिरहेको छु होइन। यो माइली भन्ने सिनेमाको सब्जेक्ट या कन्सेप्ट सुन्ने बित्तिकै मलाई यति धेरै मन परेको थियो कि मैले बाबु दाईलाई दाई भनेको थिएँ होइन। म यसको एउटा पार्ट अफ the member हुन पाउँदाखेरि एकदमै धेरै खुसी छु। बाबु दाई धेरै धेरै धन्यवाद र हामीहरू सबैजनालाई एकदमै धेरै शुभकामना लिन चाहन्छु। सायद यो सिनेमाले केही न केही रेकर्ड त पक्कै राख्छ होला भन्ने हामी आशा राखेको छौँ। तपाईँहरूको सपोर्टको पनि एकदमै धेरै आवश्यक छ। हेरौँ भोलिको दिनमा के हुन्छ। अहिले तपाईँहरू सबैलाई धन्यवाद।
सबैजनालाई नमस्ते। र आज चाहिँ माइली मुभीको चाहिँ यस मुहुर्तमा पाल्नुभएको सबैजनालाई धेरै धेरै स्वागत पनि छ। यो टिमसँग मैले जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु। मैले मेरो नाम भन्न बिर्सेँ, गीता अधिकारी। र यसमा चाहिँ मेरो सानो एउटा गेस्ट रोल छ होइन, तैपनि मलाई चाहिँ यो टिममा चाहिँ समेट्नु भएकोमा बाबु सरलाई धेरै धेरै धन्यवाद। उहाँसँग मैले योभन्दा अगाडि दुई चारवटा प्रोजेक्टमा काम गरिसकेको छु र हामी फ्यामिलियर पनि छौँ। यस कारणले पनि मैले एउटा सानो गेस्ट रोलमा भए पनि मैले काम गर्छु भनेर एक्सेप्ट गरेको। र अहिले चाहिँ हामी सबैजना यो लेडिज मात्रै अगाडि देख्दाखेरि कस्तो मलाई एकदम अर्कै फिल भइराखेको छ। आज महिला दिवस हो कि जस्तो पनि लागिरहेको छ। अनि जसले यस मुभीबाट डेब्यू गर्नुभएको छ हजुरहरू एकदमै लक्की पर्सन हो, लक्की लेडी हो। र यस्तो राम्रो टिममा पहिलोचोटि काम गर्नु हामी 18औं वर्षपछि हामी बल्ल जोड्यौँ भनेपछि हजुरहरू फर्स्टमै यति राम्रो प्रोजेक्टमा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै बधाई छ।
धन्यवाद। म सरिता भण्डारी।